अर्डर लिएर हामी काम गरिरहेका छौँ।
हामी चाहिँ हामीले कति सौभाग्य छौँ भने हामी ठुला बजार चीन र भारत पनि ठुलो मुलुकहरूको बिचमा रहेको यो मुलुकले सम्भावनाहरू धेरै छन्। यी सम्भावनाहरू चाहिँ हामीले खोज्नेतर्फ चाहिँ बढी ध्यान दिउँ र नेपाली अर्थतन्त्रलाई जुन हामीले 70% जुन अध्यक्षज्यूले अघि भनिसक्नुभयो हामीलाई स्वागत मन्तव्य दिने क्रममा 70% चाहिँ हाम्रो निर्यातको योगदान चाहिँ हाम्रो घरेलु तथा साना उद्योगबाट उत्पादन हुने वस्तुहरूले ओगटेको छ। यो चाहिँ एकदम, यो सुन्दाखेरि मलाई एकदम खुसी र गौरवान्वित पनि लागेको छ, किनभने हामीले अब जुन व्यापार घाटाहरू जुन अब घटाउनु पर्नेछ आगामी दिनमा, यसका लागि त हाम्रो योगदान त ठुलै रहेछ त। यसमा अब यो पनि हामीले चाहिँ आफूले महसुस गर्ने रहनेछ हाम्रो। र मेरो जिम्मेवारी भनेको यहाँहरूको काम मुलुकमा गएको छु, त्यो मुलुकमा प्रचार प्रसार गर्नेदेखि लिएर सबै चाहिँ यो मेरो आफ्नो रोल चाहिँ मैले एकदम जिम्मेवारी पूर्ण ढङ्गले नै निभाउने छु।
सन्ध्याले सोध्नु न हामी कति काम गर्थ्यौँ भनेर ल है। अझ अञ्जना दिदी हुनुहुन्छ, उहाँ हरेक मिटिङमा मेरो भेट भइरहन्छ। सर ल महिला उद्यमी विकास कोष हेर्नु त तपाईँहरूकै लागि ल्याएको हामीले है। अर्को म्याडम हुनुहुन्थ्यो एकजना, सुन्नु त, हाम्रो सीताराम सरको म्याडम क्या, बिन्दु हो, बिन्दु म्याडम है। सबै तपाईँहरूसितै सहकार्य वर्षौँ वर्ष भइसक्यो, बिसौँ वर्ष ल हेर्नु। हामीले सबै अब त्यो कार्य हाम्रो नेपालमा चाहिँ नेपालकै उत्पादन लगाउने भनेर उहाँहरूसितै अर्डर लिएर हामी काम गरिरहेका छौँ है। सबै जति सक्दो हामी है प्रोडक्ट अनि विदेशीलाई दिने पनि हामीले अरू दिने होइन, नेपालीकै उपहार दिने भनेर तिनै लिएँ हामी यसरी है। तपाईँहरूसित म टाढा छुइनँ, म हरेक तपाईँहरूको इस्यु थाहा छ। त्यत्रो नाकाबन्दी लागेको सबै हाम्रै यो एसएमइजकै उत्पादनले गर्दा हामी सर्भाइभ गऱ्यौँ। म हेरेँ है त्यो, अनि उहाँले के भन्नुभयो, आले भन्ने हुनुहुन्थ्यो। अनि अर्को एकजना पराजुली है, साडी फ्याक्ट्री छ, यो हाम्रो साडी त सिल्कको साडी जापान जान्छ है, जापान जान्छ। हामी वास्तवमा कमजोर छैनौँ है। हामीले अलिकति टेक्नोलोजी अलिकति मिलाउन पाइयो भने हामीले सबै अब त्यो कार्य हाम्रो नेपालमा चाहिँ नेपालकै उत्पादन लगाउने भनेर उहाँहरूसितै अर्डर लिएर हामी काम गरिरहेका छौँ।